नेपाल विद्युत प्राधिकरणको हाई भोल्टेज प्रसारण लाइनका कारण समस्यामा परेको धरानको प्याराग्लाइडिङ व्यवसायमा नयाँ स्थान भेटिएसँगै आशा जागेको छ। यसअघि धरानको विष्णुपादुकाको चिन्डे डाँडा र छोटी मोरङबाट सफल प्याराग्लाइडिङ भइरहे पनि विद्युत प्रसारण लाइन तानिएपछि व्यवसायी निराश बनेका थिए।
नेपाल विद्युत प्राधिकरणको हाई भोल्टेज प्रसारण लाइनले समस्यामा परेको धरान प्याराग्लाइडिङ व्यवसायमा नयाँ गन्तव्य भेटिएसँगै आशा जागेको छ। यसको थप विकल्पका लागि व्यवसायीहरूले नयाँ रुटको खोजी गरिरहेका थिए। नेपाल प्याराग्लाइडिङ एवं ह्यान्ड ग्लाइडिङ सङ्घ प्रदेश 1लाई धरान उपमहानगरपालिका मार्फत उडान र अवतरणका लागि जग्गा उपलब्ध भएको हो। अब प्याराग्लाइडिङ उडान धरान 4 स्थित गढी थुम्कीबाट र अवतरण धरान बयरकोट क्षेत्रको सेउती खोला किनारमा हुने स्थान बनाइएको छ। विद्युत प्रसारण लाइन विस्तार भएको पूर्वतर्फको यो लामो रुट मनोरम दृश्यावलोकनको लागि सुरक्षित हुने प्यारापाइलटको भनाइ छ। प्याराग्लाइडिङको नयाँ रुट पाउने भएपछि उत्साहित व्यवसायी भ्रमण वर्ष 2020 लक्षित विभिन्न कार्यक्रम गर्ने तयारीमा छन्।
उपयुक्त ठाउँ चाहिँ यो गढीथुम्कीबाट नै हामीले धरानदेखि इटरी विराटनगरसम्म पनि भ्यू देखिने, उता बेलबारी हुँदै हाम्रो मोरङको उर्लाबारीसम्म पनि यहाँबाट भिजिबिलिटी खुलेको बेला देखिने सम्भाव्यता। अनि यो ठाउँको विन्ड कन्डिसनको पनि जजमेन्ट गर्दाखेरि यहाँबाट टेकअप गर्नको लागि चाहिँ एकदमै उत्तम ठाउँ। यो ठाउँ पाएपछि दिने भएपछि चाहिँ यो ठाउँलाई हामीले पहिलो प्राथमिकता राखेर यहाँ चाहिँ आएर हामीले यस प्याराग्लाइडिङलाई चाहिँ एक्सप्लोर कसरी गर्ने, यहाँबाट प्याराग्लाइडिङको हब बनाउने भन्ने हाम्रो मेन उद्देश्य भएको हुनाले यही ठाउँलाई नै रोज्नु मुख्य उद्देश्य छ।
धरानबाट नजिक रहे पनि भौगोलिक रूपमा विकट रहेको यस ठाउँमा पर्यटकीय चहलपहल बढ्ने र आर्थिक उपार्जनले फड्को मार्ने स्थानीय बासिन्दाको विश्वास छ।
यो चाहिँ पर्यटनको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। विभिन्न सम्भावनाहरू छन्। यसबाट पूर्वाञ्चलका विभिन्न तराईका जिल्लाहरू हेर्न सकिन्छ र त्यस सँगसँगै प्याराग्लाइडिङको पनि सम्भावना छ। यसमा प्याराग्लाइडिङ एसोसिएसन र नेपाल आर्मीले यो ठाउँ सम्भावनाको हिसाबले एक नम्बर प्रदेशमा सबैभन्दा उपयुक्त भनेर छनौट गरेको छ। यसले यहाँको भौतिक पूर्वाधार विकासका लागि, यहाँको युवाहरूको विकासको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ जस्तो लागेको छ।
प्यारापाइलट उत्पादन समेत सघाउँदै देशभर प्याराग्लाइडिङको सम्भाव्यता अध्ययनमा लागेको नेपाली सेनाले यहाँको नयाँ गन्तव्य पहिल्याउन पनि सघाएको हो।
भिजिट नेपाल 2020सँग पर्यटन प्रवर्धनमा हामीले के नेपाली सेनाको तर्फबाट के योगदान दिन सक्छौँ त, हामीले योतर्फ चाहिँ हामी केन्द्रित छौँ। यसै सन्दर्भमा अहिले हामी चाहिँ यो नम्बर 1 प्रदेश अन्तर्गत यो धरान उपनगरपालिकाको 4 नम्बर वडा नम्बर दानाबारी स्थित यो स्थानमा हामी अहिले बसिरहेछौँ। यहाँबाट हामी उडान भर्न लागिरहेछौँ। अब यो केसमा चाहिँ हामीले यहाँको सङ्घलाई र यहाँको व्यवसायीहरूलाई चाहिँ संयुक्त एउटै फोरममा ल्याएर पर्यटन प्रवर्धनमा प्याराग्लाइडिङमा उहाँहरूले के सपोर्ट गर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ हामीले उहाँहरूलाई सहयोग गरिदिने र विभिन्न यो प्लेटफर्महरूमा लगिदिने, उहाँहरूलाई हामी इम्पावर गर्ने काममा अहिले व्यस्त रहेका छौँ।
व्यवसायीले नेपाली सेनासहित विभिन्न निकायको सहयोगमा मिनी वर्ल्ड कप गराउने तयारी थालेका छन्। विश्वका 40 भन्दा बढी देशका व्यवसायी धरान भित्रिएर प्याराग्लाइडिङ प्रतिस्पर्धा गराउने र नेपाललाई विश्वमा चिनाउने कार्यक्रम 2020 भित्रै गर्ने लक्ष्य उनीहरूको छ, जसबाट पूर्वमा प्याराग्लाइडिङलाई व्यावसायिक उचाइ दिन थप टेवा पुग्ने उनीहरूको विश्वास छ। मिलन बिछोड, धरान।